नेपाली शिक्षक के भन्छ? नेपाली शिक्षक के भन्छ? नेपाली शिक्षक के भन्छ? नेपाली शिक्षक।
पुरानो ऐन खारेज गर, विगतका सम्झौता कार्यान्वयन गर, विगतका सम्झौता कार्यान्वयन गर, विगतका सम्झौता कार्यान्वयन गर। नेपाली शिक्षक के भन्छ? नेपाली शिक्षक के भन्छ? नेपाली शिक्षक के भन्छ? विगतका सम्झौता कार्यान्वयन गर, विगतका सम्झौता कार्यान्वयन गर। शिक्षक महासंघ जिन्दाबाद, शिक्षक महासंघ जिन्दाबाद।
जारी गर, शिक्षा ऐन जारी गर, पुरानो ऐन खारेज गर। शिक्षक कर्मचारी एकता जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद।
शिक्षक कर्मचारी के भन्छ? शिक्षक कर्मचारी के भन्छ? पुरानो ऐन खारेज गर, पुरानो ऐन।
हाम्रो आन्दोलन जारी छ। नेपाल शिक्षक महासंघ जिन्दाबाद, नेपाल शिक्षक महासंघ जिन्दाबाद। यो आन्दोलनले के भन्छ? यो आन्दोलनले के भन्छ? नेपाल शिक्षक महासंघ जिन्दाबाद, नेपाल शिक्षक महासंघ जिन्दाबाद। नयाँ शिक्षा ऐन जारी गर, नयाँ शिक्षा ऐन जारी गर। विगतका सबै सम्झौताहरू कार्यान्वयन। फुल बगैँचामा कोही पनि नउभिदिनु होला, सडकमा आइदिनु सबै साथीहरू, पेटीबाट कोही पनि हिँड्नु हुने छैन। सबैजना सडकमा, मूल सडकमा, मूल प्रवाहमा समावित भइदिनु होला। नेपाल शिक्षक महासंघ जिन्दाबाद। नयाँ शिक्षा ऐन जारी गर, पुरानो शिक्षा ऐन खारेज गर, पञ्चायतकालीन शिक्षा ऐन। कृपया एकचोटि फेरि तागत देखाएर हात उठाएर विद्यालय शिक्षा ऐन जारी गर, विद्यालय शिक्षा ऐन जारी गर। ए सरकार, यो हाम्रो, मैले भनिसके दशौं दिन भए पनि यो हाम्रो ट्रेलर मात्र हो, फिल्म हेर्न बाँकी छ सरकार। छिटो भन्दा छिटो शिक्षा ऐन जारी गर। नेपाल शिक्षक महासंघ जिन्दाबाद, नेपाल शिक्षक महासंघ जिन्दाबाद। विद्यालय शिक्षा ऐन जारी गर, विद्यालय शिक्षा ऐन जारी गर, पुरानो शिक्षा ऐन खारेज गर। विद्यालय कर्मचारी शिक्षक के भन्छ? विद्यालय कर्मचारी शिक्षक के भन्छ? विद्यालय कर्मचारी के भन्छ? विद्यालय शिक्षा ऐन जारी गर, विद्यालय शिक्षा ऐन जारी गर। नेपाल शिक्षक महासंघ जिन्दाबाद। कृपया साथीहरू फेरि पनि हात माथि उठाएर नेपाल शिक्षक महासंघ जिन्दाबाद, नेपाल शिक्षक महासंघ जिन्दाबाद। शिक्षा ऐन जारी गर, पुरानो ऐन खारेज गर, पुरानो ऐन खारेज गर। विद्यालय कर्मचारी के भन्छ? विद्यालय कर्मचारी के भन्छ? सरकार, हामीलाई माइतीघर मण्डलादेखि बानेश्वरसम्म आएर थाकेको महसुस नगर्नु। हामी थाक्दैनौँ, बिहानदेखि 4 बजे। हाम्रो माग।
महासंघसँग विगतमा गरेका सहमति र सन्धि भएर यो सडकमा आएका हौँ। सरकारले 10 दिनसम्म पनि हामीलाई सुनिरहेको छैन। हाम्रा नेताहरूले आफ्नो किसिमबाट पहलहरू गरिरहनु भएको छ। यहाँहरू ती राहतका साथीहरूलाई विगतमा गरिए अस्थायीको व्यवस्थापन गरे चाहिँ उहाँहरूको पनि व्यवस्थापन गर्नको लागि हामीले प्रमुख मागको रूपमा राखेका छौँ। प्राविधिक धारका साथीहरू, विशेष शिक्षाका साथीहरू सबै छुट गराएर अस्थायी प्रकृतिका सबै सङ्घीय अनुदान, प्रादेशिक अनुदान र पालिका अनुदानका साथीहरूलाई पनि निश्चित मापदण्डको आधारमा उहाँहरूलाई चाहिँ स्थायित्व गर्ने कुराहरू हामीले उठाइरहेका छौँ। त्यसै गरी विद्यालय तहको जबमा रहने, इसिडीमा काम गर्ने सहजकर्तालाई शिक्षक पनि भनेको छैन, उहाँहरूलाई शिक्षक भन्ने गरी विद्यालय संरचनामा ल्याएर दरबन्दी सिर्जना गरेर आन्तरिक प्रतिस्पर्धाबाट स्थायी गर्ने कुरा, विद्यालयमा दरबन्दी कायम गरेर कार्यरत कर्मचारीहरूलाई आन्तरिक प्रतिस्पर्धाबाट स्थायी गर्ने कुराहरूमा हामीले राखेको यो दोस्रो मागहरू छ। तेस्रो माग हामीले गुणस्तरीय शिक्षाको लागि गुणस्तरीय लगानी गर्नु पर्यो। राज्यले राष्ट्रिय र अन्तर्राष्ट्रिय स्तरमा गरेका प्रतिबद्धता बमोजिम शिक्षामा चाहिँ लगानी वृद्धि गर्नु पर्यो। राष्ट्रिय अन्तर्राष्ट्रिय फोरममा 20% लगानी गर्छु भन्ने, तर शिक्षा बजेट 10% 11%को सेरोफेरोमा रहने जुन परिस्थिति छ त्यसको अन्त्य हुनुपर्छ। मुलुक सङ्घीयतामा गइसकेपछि 2074 पछि सबै राष्ट्र सेवक कर्मचारीहरूको एकता प्रमोसन भएर गयो। आज हामी शिक्षक समुदायले के पायो? आज स्थानीय सरकारले हामीमाथि अनावश्यक वाद र विचारको आधारमा डन्डा वर्षाएको छ, अनावश्यक सरुवा दिएको छ, अरू दुःख दिए स्पष्टीकरण गरिरहेको छ। तसर्थ स्थानीय तहले गरेका ज्यादतीहरूको अन्त्य हुनुको लागि पनि हामी यहाँ आएका हौँ र अन्तिममा हामी सार्वजनिक शिक्षाको सबलीकरणको लागि पाठ्यक्रम, पाठ्यपुस्तक, परीक्षा लगायतका सबै कुराहरूमा समय सापेक्ष बनाएर नेपाली शिक्षालाई मर्यादित बनाउनको लागि र विश्वविद्यालयका प्रतिभाशाली विद्यार्थीहरूलाई यो पेसामा आउन आकर्षण गर्नको लागि त्यस किसिमको शिक्षा विधेयक जारी गर्ने गरी हामी आएको हुनाले तमाम शिक्षक साथीहरूलाई यहाँहरूको यो सक्रिय सहभागिताको लागि हार्दिक हार्दिक आभार, कृतज्ञता व्यक्त गर्दै पुनः यहाँहरूले हाम्रा।
स्तर वृद्धिका लागि, सार्वजनिक विद्यालयका सुधारका लागि पनि लडिरहेका छौँ। यहाँ भन्ने गरिन्छ शिक्षकहरू आफ्नो पेसाको लागि मात्रै लडिरहेका छन्, आफ्नो सेवा सुविधाको लागि मात्रै लडिरहेका छन्। त्यो होइन। हामीले समग्र राष्ट्रिय शिक्षा नीति र त्यो देशको सामुदायिक विद्यालय, यो देशका सामुदायिक विद्यालय सुधारका लागि, ती कलिला बालबालिकाहरूको भविष्यका लागि सामुदायिक विद्यालय सुधार्ना नीतिको लागि समग्र शिक्षा ऐन आउनुपर्छ भनेर हामी लामो सङ्घर्षमा छौँ। यति कुरा राख्न चाहन्छु र म शैक्षिक आन्दोलनमा अस्थायी प्रकृतिको शिक्षकको नेतृत्वमा, राज शिक्षकको नेतृत्वमा रहेकै कारणले गर्दाखेरि म के कुरा भन्न चाहन्छु भने विगतमा थुप्रै खाले सहमति भए 2075 सालमा, 78 सालमा र 80 सालमा। 80 सालमा तत्काल हामीले असोज 5 गते र 12 गते हामीले सहमति गर्यौँ। त्यो सहमति क्रममा अहिले शिक्षक महासङ्घ राष्ट्रिय समितिले आमन्त्रण दिँदै हामीलाई बुँदा नम्बर 1 मा 24वटा हामीले ध्यानाकर्षण पत्र हामीले शिक्षक महासङ्घले जब बुझायो हिजो मात्र, त्यसमा बुँदा नम्बर 1 मा 1 नम्बरमा अस्थायी प्रकृतिका शिक्षकहरूको माग र मुद्दाको सन्दर्भमा किनारा लाउने ढङ्गबाट, शिक्षा ऐन मार्फत किनारा लाउने ढङ्गबाट जुन अगाडि बढिरहेको छ त्यसलाई म अस्थायी प्रकृतिको नेतृत्वको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हार्दिक आभार व्यक्त गर्न चाहन्छु। शिक्षा ऐन नल्याइकन यो देशका यी शासकहरू, सबै प्रकृतिका सरकारहरू, स्थानीय तहदेखि सङ्घीयसम्मका सबै प्रकृतिका शिक्षकहरूले, सरकारहरूले हाम्रो शिक्षकका हक हितका निमित्त मात्रै नभएर यो शिक्षा क्षेत्रलाई ध्वस्त बनाउने जुन नीति ल्याइरहेका छन्, जुन हटेर गरिरहेका छन्, त्यसको विरुद्धमा हामी सम्पूर्ण शिक्षकहरू।
इन्चार्ज यमबहादुर कुँवरजीलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद उद्घोषक सर। आन्दोलन परिचालन कमिटिका अध्यक्षज्यू, नेपाल शिक्षक महासंघका अध्यक्षज्यू, तपाईँहरू जस्तै सडकमा आन्दोलन शिक्षकको तर्फबाट म यहाँहरूलाई अभिवादन टक्राउन चाहन्छु। साथीहरू, हामी दशौं दिनदेखि सडकमा छौँ। हामी किन सडकमा छौँ सबै साथीहरूले भन्दै आउनु भएको छ। हामीले पटक पटक सरकारसँग सम्झौता गरेका छौँ, पटक पटक ढाँटिएका छौँ।
र सरकारमा भएका पार्टीका नेताहरूले भनेअनुसार हामीले पार्टीकै चस्मा पनि लगाएका छौँ, तर हामीले हिजोभन्दा आज धेरै धोका पाएका छौँ। हामीले संविधानमा लेखिएको धारा 18 को समानताको अधिकारबाट पनि हामी गुमेका छौँ। वर्षौंदेखि बाल शिक्षकका साथीहरूले थोरै तलब खाएर बस्नु भएको छ, कर्मचारी साथीहरूले थोरै तलब खाएर बस्नु भएको छ। चस्मा लगाउनु भयो, हामीलाई बोरामा राख्नुभयो, अब चस्मा निकालेर हातमा राखेका छौँ। हामी ढाँटिनेवाला छैनौँ, कसैको कुरा पत्याउनेवाला छैनौँ। एक अर्जुन दृष्टिका साथ हामीले यो आन्दोलनलाई हेरेका छौँ। सरकारसँग भन्न चाहन्छौँ, थोरै पैसा दिने विद्यालय, सामुदायिक विद्यालयलाई कुपोषणमा राख्ने अनि अहिले शिक्षकलाई सडकमा ल्याएर भर्नाको समयमा संस्थागत विद्यालयलाई पक्ष पोषण गर्ने कतै नियत त होइन। सरकारसँग प्रश्न छ, तुरन्त तुरन्तै सरकारले हाम्रो माग सम्बोधन गरोस्, अन्यथा हाम्रो माग अवज्ञातर्फ सुरु हुन्छ, हाम्रो भोलापन अब तोडिन्छ। साथीहरू, हाम्रो भोलापन अब तोडिन्छ, हाम्रो अवज्ञा अब सुरु हुन्छ। म साथीहरूसँग आग्रह गर्न चाहन्छु, यो
ज्यूलाई भेट दिन हुन हार्दिक अनुरोध गर्दछु। लुम्बिनी प्रदेश र बागमती प्रदेशका सम्पूर्ण आन्दोलन परिचालन समितिका अध्यक्षहरू, सम्पूर्ण जिल्लाका आन्दोलन परिचालन समितिका अध्यक्षहरू, सीएमपी अध्यक्षहरू, आदरणीय महासचिव तुलाबहादुर थापाज्यूलाई भेट दिन हुन हार्दिक अनुरोध गर्दछु। र यसपछि सानो कविता 3 मिनटभित्र आफ्नो कविता प्रस्तुत गरिदिन हुन दुर्गा खनालज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद आदरणीय सर। म दुर्गा खनाल, अरुणोदय माध्यमिक विद्यालय गोकर्णेश्वर नगरपालिका, नेपाल शिक्षक सङ्घ जिल्ला कार्य समिति सदस्य, काठमाडौँ। दुर्गा खनालको तर्फबाट स्वीकार्नुहोस् सबैजनालाई न्यानो अभिवादन। जय नेपाल। सम्पूर्ण महिला शिक्षकहरूप्रति समर्पित मैले एउटा कविता ल्याएको छु। म मास्टरनी देवीका मिस। कविता यसरी सुरु हुन्छ। मास्टरनी उर्फ देवीका मिस। नमस्कार, म मास्टरनी उर्फ देवीका मिस। वर्षौँ भयो म मास्टरनी भएको। मास्टरनी भएकै कारण म कहिल्यै असल छोरी हुन सकिन, कहिल्यै आज्ञाकारी बुहारी हुन सकिन, कहिल्यै मायालु पत्नी बन्न सकिन, म सफल गृहिणी हुन सकिन। अझ यो बौद्धिक समाजले मलाई नै भन्छ, लोकसेवा पास गर्न नसकेर मास्टरनी भएकी उर्फ म देवीका मिस। म भन्छु, म एउटी मास्टरनी नै भएर यो समाज सबथोक भएको हो। म भन्छु, म एउटा मास्टरनी भएर नै यो समाज सबथोक भएको हो। मैले केही नजानेर नै यो समाज यति जान्ने भएको हो। बतेरा जस्ता कयौं नानीहरू आए, चरो समेत टिप्न नसकेका बतेरा जस्ता कयौं नानीहरू आए, अचेल टिप्न सक्ने भएर गए, अचेल टिप्न सक्ने भएर गए। मेरै कर्मको कारखानाबाट, मेरै कर्मको कारखानाबाट मेरै पाइला पछ्याउँदै हिँड्न सिकेकाहरू, मेरै पाइला पछ्याउँदै हिँड्न सिकेकाहरू, विश्व भ्रमणमा मेरै
ल एउटा गीत गाउँ है त। ल म्याम, त्यो कहाँ बोल्ने हुन्छ एकछिन अफ गरिदिनु है।
चक्रकोश निर्माण गरिसके। उनीहरूको खुसीमा खुसी भएको मुस्कान।
हेलो, साथीको गीतमा नाच्न झन् रमाइलो हुन्छ, साथ दिनु होला।